आजको प्रश्न, के रवि लामिछाने नव आगन्तुक पत्रकार हुन्? के उनी हावा हुन्डरी हुन् त? नेपाल सरकारको पत्रकारितालाई नियमन गर्ने संस्था प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले हालै सार्वजनिक गरेको एक टेलिफोन वार्तालापमा रवि लामिछानेलाई नव आगन्तुक पत्रकार भनेर भनेका छन्। अझ उनलाई हावा हुन्डरी नाम दिएर आफू जस्तो 32 वर्षदेखि पत्रकारिता गरिरहेको पत्रकारसँग पंगा नलिन चेतावनी पनि दिएका छन्।
अनि केही मान्छेहरूले हजुर
दिपक, मलाई अरू रवि लामिछाने म जान्दिनँ। रवि लामिछाने नवआगन्तुक हो नेपालको निम्ति। उसले हिरोइन गर्यो भने, हिरोइजम गर्यो भने के गर्यो?
दाइ, मलाई केही मान्छे केही पत्रकारहरूले मलाई केही क्लु दिए।
तर तपाईँ सुन्नुहोस्, तपाईँलाई म भन्दैछु, तपाईँ दिपक आफ्नो फ्युचर हेर्नु पर्यो, क्यारियर हेर्नु पर्यो।
हजुर हजुर हजुर
तपाईँ हावा हुन्डरीको पछि लाएर हिँडेर हुँदै भएन। किशोर श्रेष्ठलाई तपाईँले गाली गरेर के हुन्छ?
दाइ, तपाईँसँग म एकचोटि भेट्छु दाइ।
गर्नुहोस्, गाली गर्नुहोस्, सक्दो गाली गर्नुहोस्। किशोर श्रेष्ठलाई गाली गरेर के हुन्छ?
दाइ, तपाईँ मेरो फेसबुकमा हुनुहुन्छ, मैले तपाईँलाई गाली गरेर कहिले देख्नुभयो र?
होइन सुन्नुहोस्, त्यो गर्नै पर्यो। तपाईँको गतिविधि, तपाईँको धन्दाहरू मलाई थाहा छ नि,
उनी आफैले सार्वजनिक गरेको फोन कल रेकर्डमा उनी न्युज 24 टिभीको कार्यक्रम सिधा कुरा जनतासँगका निर्माता दीपक बोहरासँग कुरा गरिरहेको सुनिन्छ। उनले बोहरालाई लामिछाने जस्तो फटिचरलाई काखी नच्याप्न सुझाव पनि दिएका थिए।
थाहा छ होइन।
के ठाउँमा सबै ठाउँमा
तर के कुरा म फेरि पनि भन्दैछु भने यस्ता कुरामा 2-4 वर्ष अगाडि आएकाहरूलाई च्यालेन्ज गरेर अननेसेसरीली होइन हिरो हुनु खोज्नु जरुरतै छैन। त्यो तपाईँ थाहा भएको भए त्यस्तो गर्नुहुन्थ्यो?
हजुर दाइ,
रवि लामिछाने जस्तो फटिचरलाई तपाईँले उगास्नुहुन्थ्यो त्यसरी? को हो रवि लामिछाने?
मैले किन उकास्छु दाइ, मैले किन उकास्छु?
के हो तपाईँले सुन्नु, प्रोड्युसर हो नि तपाईँ। रवि लामिछानेलाई नेपालमा हामीले कानुन, तपाईँलाई मैले भने उसले गरेको जस्तो गर्ने हो भने 4वटा कानुन लगाएर मैले समात्नु सक्छु।
प्रेस काउन्सिल नेपालको वेबसाइटमा हेर्दा सञ्चार माध्यमको अनुगमन, मूल्याङ्कन गरी मर्यादित तथा जिम्मेवार बनाउने काम प्रेस काउन्सिलको रहेको हुन्छ। यस्तो सरकारी निकाय प्रेस काउन्सिलका अध्यक्षले लगाएका त्यस्ता आरोपले मलाई रवि लामिछानेको बारेमा अरू सोधखोज गर्न बाध्य बनायो। के रवि लामिछाने नयाँ पत्रकार हुन् त? मैले उनको बायोग्राफी बनाउँदा उनले आइए पढ्दादेखि नै पत्रकारिता सुरु गरेको र पत्रकारितामा व्यस्त भएको हुनाले उनले पढाइ पूरा गर्न नसकेको भन्ने जानकारी पाएको थिएँ। सोझो हिसाबले हेर्दा उनी 25 वर्षदेखि नै पत्रकारिता गरिरहेको बुझ्न सकिन्छ। बीचमा उनी एक दशक अमेरिका गएर बिताएका थिए।
आरबी इन्टरटेनमेन्टका रवि लामिछाने र पङ्कजजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रवि लामिछानेले अमेरिकामा हुँदा आरपी इन्टरटेनमेन्ट भन्ने कम्पनी खोलेका थिए। आरपीको आर भनेको रवि र पी भनेको उनका साथी पंकज।
तर तपाईँ पङ्कजजीलाई म चिन्दछु, तपाईँसँग मैले सँगै यही व्यवसायमा सँगै काम गरेको हुनाले तपाईँको मेहनत र तपाईँको कुशलतालाई म नजिकसँग चिन्दछु।
त्यो समयमा पनि उनले बेला बेलामा नेपालीहरूको कार्यक्रम सञ्चालन गरिरहेका थिए।
अहिले चाहिँ नेपाल अमेरिकामा के गर्दै हुनुहुन्थ्यो तपाईँ? के गर्नु?
म अमेरिकामा मेरो चाहिँ एउटा चाहिँ यो एउटा कार्यक्रम पनि गर्छु, अनलाइन टेलिभिजन गर्छु म, यस्तै डेभलपमेन्ट टेलिभिजनमा काम गर्छु। त्योभन्दा बाहेक चाहिँ म चाहिँ एउटा chain of restaurant, Subway restaurant भनिन्छ, त्यहाँ धेरै नेपाली साथीहरूलाई एउटा ग्रुप बनाएको छु।
ओके।
We have a group of people, हामी सबैजना सँगै काम गर्छौँ र 12-15वटा चेन रेस्टुरेन्टको चाहिँ जनरल म्यानेजर म छु। अनि म आफै पनि एउटा युनिट ह्यान्डल गर्छु, म आफै पनि चलाउँछु एउटा युनिट। अनि त्यसमा चाहिँ नि आउने र जाने गरेर करिब 3000-4000 नेपालीहरूले जब पनि पाउनुहुन्छ। अनि अहिले तुरुन्तै पनि 60-70 जना त मसँग नेपाली दाजुभाइ दिदीबहिनीहरू काम गर्नुभएको छ एज अ टिम।
सेटमा बसिरहनुभएका समस्त आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछानेको हामी आज पनि यहाँहरू समक्ष फेवातालको आँगनमा लै लै यहाँको चलन लिएर उपस्थित भएका छौँ। यहाँको चलनमा हामी विभिन्न पोखराका व्यक्तित्वहरूलाई अनि काठमाडौँबाट आउनुभएका विभिन्न महानुभावहरूलाई संयुक्त रूपमा प्रस्तुत गरिरहेका छौँ। हाम्रा केही एपिसोडहरूदेखि यो यहाँहरूले हेर्दै आउनुभएको छ। यसै क्रमलाई निरन्तरता दिनको निमित्त हामी यहाँ आएका छौँ। विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा हामीले एकजना यस्तो समाजसेवीलाई यहाँहरू समक्ष प्रस्तुत गर्न लागेका छौँ।
मैले फेला पारेको यो 20 वर्ष अघिको एउटा कमेडी कार्यक्रम यहाँको चलनको छोटो क्लिप हो। यसले त्यस बेला पनि उनी अरूभन्दा अलि पृथक खालको कार्यक्रम गर्दथे भन्ने प्रश्न हुन्छ। यो कमेडी कार्यक्रम उनले पोखराको फेवातालमाथि लाइभ म्युजिक राखेर अनि पोखराका स्थानीय प्रतिभाहरूलाई पनि प्रस्तुत गरेर सञ्चालन गर्ने गर्दथे। यसले त्यस समयदेखि नै उनको प्रस्तुति अरूभन्दा अलि भिन्दै र सृजनात्मक हुने कुरा प्रष्ट हुन्छ। त्यति मात्र होइन, रवि लामिछानेले संसारमा कसैले गर्न नसकेको कार्यक्रम प्रस्तुति गरेर विश्व रेकर्ड नै कायम पनि गरेका छन्। रविलाई त गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड राखेको हुनाले नेपालले मात्र होइन विश्वले नै चिनेको छ।
Television talk show ever recorded in history of टेलिभिजनलाई अब लगभग हामी अन्त्यमा लिएर आउन आइरहेका छौँ। यसको समयावधि 62 घन्टा भएको हामीले अनुमान गरेका छौँ। हामीले नियमित रूपमा आफूले पाएको सुविधाको त्यो 5 मिनट प्रति घन्टा जसलाई जोडिएको थियो, जसलाई मैले निरन्तरता प्रदान गरेको थिएँ, त्यसमा आराम मैले गरेको थिइनँ, त्यसको सुविधा मैले प्राप्त गर्दा 62 घन्टाको यो क्लेम गर्न चाहन्छु म। 62 घन्टा हामी नियमित।
बरु 32 वर्ष पत्रकारिता गरेका किशोर श्रेष्ठलाई धेरै नेपालीले आजसम्म चिनेका पनि थिएनन्। के किशोर श्रेष्ठले रविलाई नवआगन्तुक भन्दै हावा हुन्डरी भन्दै यसरी हेप्न मिल्छ होला?
त्यो रवि लामिछाने शुभचिन्तकै हो कि म, त्यसले गरी खाओ।
तपाईँले अनि मान्छेहरूले अहिले भने ए यसो गरेको छ, उसले सोधिरहेको छ अरे, उसले यसो सोधिरहेको छ अरे प्रश्नलाई चाहिँ।
ए बाबा यार, ए बाबा दिपक, तपाईँ आफ्नो कुरा गर्नु, रविको कुरा नगर्नु।
दाइ तपाईँ त्यत्रो सिनियर जर्नलिस्ट दाइ, त्यो छोडिदिनुहोस् न दाइ।
म सुन, तपाईँ रविको कुरा नगर्नु न, तपाईँ आफ्नो कुरा गर्नुहोस्। रवि तपाईँ के मलाई भन्नुहोस्, रविको तपाईँ प्रतिनिधि हो, एजेन्ट हो भनेर कुरा गर्नुहोस्।
प्रतिनिधि होइन, प्रतिनिधि होइन,
होइन भने तपाईँ आफ्नो कुरा गर्नु न। म छ रविको कुरा त छुट्टै डिल गरौँला न।
होइन।
रविलाई कहाँ कसरी ठेगान लाउनुपर्छ या उगाट्नुपर्छ म गर्छु नि। नेपालको नयाँ कानुन आइसक्यो, आउँदैछ, नयाँ अर्को कानुन पनि आउँदैछ।
अर्थात् म आउला म
उसको त भविष्यका दिनगन्ती सुरु हुँदैछन् वा ऊ काउन्ट डाउन हुँदैछ वा माथि पुग्दैछ तल झर्दैछ, त हिसाब किताब पछि होला नि। किशोर श्रेष्ठ तुरन्त एक्सपोज भएर आजको भोलि रिजल्ट खोज्ने मान्छे होइन क्या,
दाइ, त्यही त मैले भने
भन्नु भएन। रवि लामिछानेको एक एक हिसाब त यो धरतीले गर्दा मलेसिया र खाडीका चाहिँ खल्लीबल्लीहरूको ग्याङ लिएर त किशोर श्रेष्ठ हिँडेको छैन नि त। नेपालको अथोरिटी लिएर बसिरहेको छ नि ऊ। उसले चाहेको मलाई त सिद्ध्याउन खोजेको, म सिद्धिएँ।
यो अडियो रेकर्डिङ सार्वजनिक गरेर किशोर श्रेष्ठलाई फाइदा चाहिँ के भयो होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।